त्यहाँ प्रचण्डजी आउनुभएको छ धरानमा, अनि उहाँले हर्कजीको बारेमा भन्नुभएको छ। हर्कजीले उटपटाङ कुराकानी गर्नुहुन्छ भनेर भन्नुभएको छ प्रचण्डजीले। अब कुरा आयो उटपटाङ कुराकानी गर्नुभएको छ, के उटपटाङ कुराकानी गर्नुभएको छ? र 123औं धरान महोत्सव हुँदाखेरि हर्कजीले निमन्त्रणा गर्दाखेरि उहाँ नआउनुभएको, बरु कसको चाहिँ बिहामा हेलिकप्टरमा चढेर जानुभयो। तर धरान उत्सवमा त्यत्रो चाहिँ के अरे न्यानो के अरे अभिवादन पूर्व उहाँलाई निमन्त्रणा गरिएको थियो, उहाँ आउनु भएन। हामी त बेकुफ त होइन नि, होइन? यतिकै बोलो भन्ने हुन्छ र के भन्ने कुरा आउँछ। त्यसो त तपाईँको बारेमा पनि भन्न सकिन्छ, प्रचण्डजीको बारेमा पनि भन्न सकिन्छ कि उटपटाङ कुराकानी गर्न बन्द गर्नुहोस्, नकारात्मक कुराकानी गर्न बन्द गर्नुहोस्, समाज भाँड्ने कुरा गर्न बन्द गर्नुहोस् भन्दा त्यो पनि भन्न सकिन्छ। कुन ठुलो कुरा हो र? नमस्कार साथीहरू, सेवा सेवा र साथीहरू, अहिले बिहानै मैले एउटा भिडियो हेरेँ, त्यहाँ प्रचण्डजी आउनुभएको छ धरानमा, अनि उहाँले चाहिँ केही त्यहाँ सम्बोधन गर्नुभएको रहेछ आफ्नो कार्यकर्ता, आफ्नो जति पनि त्यहाँ छन् पार्टीका कार्यकर्ताहरू, उहाँहरूलाई। अनि त्यही कुरा त्यो चाहिँ अनि भिडियो हालेको क्लिक धरानले 44 मिनट लामो रहेछ। अचम्म के लाग्यो भने नि मलाई त्यो पुरा एक त कस्तो भयो भने मैले धेरै मुस्किलले त्यो हेरेँ, धेरै मुस्किलले, एक तमासले बोलेको बोलै बोलेको बोलै बोलेको बोलै बोलेको बोलै, के बोलेको सुन्ने मान्छेले सुने कि सुनेनन्, बुझे कि बुझेनन्, त्यस कुराप्रति पटक्कै प्रचण्डजीलाई कुनै पनि सरकार भएको जस्तो लागेन। उहाँले त्यहाँ बस बोल्नु छ, बोलेर जान्छु भन्ने सोचेर बोलेको बोले बोलेको बोले बोलेको बोले, सास पनि लिएको बिचमा मैले थाहा पाइनँ, त्यसरी बोल्नु भएको छ है। अब सुन्ने पनि कति सुन्नु, के बुझ्नु होइन? अनि कुरा पनि खोइ के के हो के के हो के के हो के के हो है, त्यो आम सरकारको विषयको त्यहाँ कुराकानी गरे जस्तो लागेन, त्यस्तो केही पनि लागेन। आन्दोलन भनेको छ, खोइ के भनेको छ, कता कता के के भनेको छ, अनि खोइ पनि के मार्ग के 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 भन्ने हुन्थ्यो उहाँले है। अनि मेचीबाट महाकाली यो गर्ने ऊ गर्ने खोइ के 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 भन्ने हुन्थ्यो। त्यहाँ कोही पनि नेपाली जनताको दुःख, नेपाली जनताको चाहना उहाँको बोलीमा भयो जस्तो मलाई पटक्कै लागेन। एक त बुझ्नै गाह्रो कि के भन्न खोजेको, के भन्न खोजेको, कि के भन्न खोजेको, के भन्न खोजेको, बुझ्नै गाह्रो। अनि एक ठाउँमा गएर झन्डै झन्डै 29 कि 30 मिनट बोलिसकेपछि अनि उहाँले हर्कजीको बारेमा भन्नुभएको छ। हर्कजीले उटपटाङ कुराकानी गर्नुहुन्छ भनेर भन्नुभएको छ प्रचण्डजीले। अब कुरा आयो उटपटाङ कुराकानी गर्नुभएको छ, के उटपटाङ कुराकानी गर्नुभएको छ? प्रचण्ड जस्तो चाहिँ व्यक्ति होइन, जसले त्यत्रो त्यो जनयुद्ध सञ्चालन गर्यो, त्यो सफल पनि भयो, अनि उहाँ संविधान के अरे बनाउने काम पनि गर्नुभयो, नयाँ संविधान जारी भयो, बहुमतको सरकार पनि चलाउनु भयो, तीन तीन पल्ट प्रधानमन्त्री हुनुभयो। त्यो व्यक्तिले उटपटाङ कुराकानी गर्नुहुन्छ हर्कजी भनेर भन्दै हुन्छ, के त एउटा उदाहरण दिनु पर्थ्यो नि त होइन? उटपटाङ कुरा के भन्ने त भन्नु पर्थ्यो। त्यस्तो उहाँले केही पनि भन्नुभएको छैन कि। उहाँले जति पनि बोल्नुभयो पक्कै पनि हामीलाई बोलेको, पक्कै पनि उहाँ हामी जस्ता व्यक्तिहरूको लागि सम्बोधित हुनुहुन्थ्यो, आफ्नो कार्यकर्ता लगायत हामी आम नेपाली जनताको लागि पक्कै पनि उहाँको त्यो सम्बोधन आएको थियो। भनेपछि जुन उहाँले भन्दै हुन्थ्यो हर्कजीले उटपटाङ कुराकानी गर्न बन्द गर्नुपर्छ भनेर, के हो त्यो उटपटाङ कुराकानी भनेको? खोइ हामीलाई त्यस्तो लाग्दैन, मलाई त लाग्दै लाग्दैन। 3 वर्ष भइसक्यो अब त, आज 30 गते हो क्यार होइन, आज 30 गते हो क्यार, 3 वर्ष भयो अब हर्कजी त्यहाँ आउनुभएको, स्थानीय सरकारको प्रमुख भएर जितेर होइन। मलाई एकपल्ट पनि त्यस्तो लागेन। उहाँको बोली वचनहरू घरिघरि घरिघरि त बुद्ध वचन हुन्छन्, बुद्ध वचन पढ्नुपर्छ, उहाँको फेसबुक पोस्टमा पढ्नुपर्छ राम्रोसँगले, अनि सुन्नुपर्छ हर्कजीले कहाँ कहाँ के के बोल्नुहुन्छ भन्ने कुरा। कतिपय जुन उटपटाङ बोली छ, त्यो उटपटाङ बोली यदि चाहिँ प्रचण्डजीले लाग्छ भने प्रचण्डजीले पनि त्यस्तै केही उटपटाङ काम गरेको हुनसक्छ कि। त्यसै कारणले अनि जसले जस्तो काम गर्छ, जसले जस्तो भाषा बुझ्छ त्यस्तै बोल्नुपर्ने हुन्छ। जस्तो विमानस्थलको कुरा, धरानमा विमानस्थल बनाउने कुरा, अनि त्यो सप्तकोशीबाट पानी ल्याउने कुरा, र 123औं धरान महोत्सव हुँदाखेरि हर्कजीले निमन्त्रणा गर्दाखेरि उहाँ नआउनु भएको, बरु कसको चाहिँ बिहामा हेलिकप्टरमा चढेर जानुभयो। तर धरान उत्सवमा त्यत्रो चाहिँ के अरे न्यानो के अरे अभिवादन पूर्व उहाँलाई निमन्त्रणा गरिएको थियो, उहाँ आउनु भएन। ल म आउन सक्दिनँ भन्ने किसिमको एउटा जुन सामान्य एउटा शिष्टाचार हुन्छ त्यो पनि उहाँले पुरा गर्ने गर्नु भएन। त्यस्तो हो भने त हुन्छ, त्यस्तो हो भने चाहिँ उटपटाङ कुरा आउनै पर्ने हुन्छ, आए पनि होला। होइन भने अरू कुन कुरामा आयो त हर्कजीको उटपटाङ कुरा भन्नु पर्यो, उदाहरण दिनु पर्यो। र चाहिँ नकारात्मक कुराकानी गरेर हुँदैन, नकारात्मक कुराकानी गर्न बन्द गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। के हो त्यो नकारात्मक कुरा? त्यसको बारेमा पनि प्रचण्डजीले अलिक प्रश्न पारिदिनु पर्यो। के हो त्यो नकारात्मक कुरा? के गर्नुभयो त्यस्तो हर्कजीले नकारात्मक कुरा? हामी एउटा आम जनताको हैसियतले, म त अझ यहाँ अमेरिकामा, मलाई केही थाहै छैन होइन, त्यहाँ अब अरूको बारेमा मलाई केही पनि थाहा छैन, तर धरानको भिडियो मैले अनिवार्य हेर्छु र धरानको मलाई मोटामोटी सबै थाहा भइसक्यो यस 3 वर्षको अवधिमा, कसले कस्तो बोल्छ, कहाँ के काम भइरहेछ भन्ने कुरा मलाई सबै थाहा भइरहेछ। र मातृभूमिको माया लाग्छ, त्यो हिसाब किताबले म निरन्तर धरानको सम्बन्धमा सबै समाचार म हेर्छु, पढ्छु, विशेष गरी हेर्छु। खै त्यस्तो केही लाग्दैन। एउटा आम नागरिकको हैसियतले वास्तवमा के हुनुपर्ने हो, एउटा नगर प्रमुखले कुन हदको काम गर्नुपर्ने हो, के बोल्नुपर्ने हो भन्ने कुरा म पनि बुद्धि विवेक त छ, म पनि एउटा पाको उमेरको मान्छे हो, मलाई त्यस्तो केही पनि लागेन। त प्रचण्डजीले के त्यस्तो भन्न खोज्नु भएको? यत्तिकै त्यो उहाँले चाहिँ नकारात्मक कुरा गर्नु बन्द गर्नुपर्छ जुन भन्ने हुन्छ त्यो भनेर भएन के। यो चाहिँ कुरा नकारात्मक हो भनेर खुट्याउनु पर्यो, भनिदिनु पर्यो कि होइन भने त के भन्ने कुरा आउँछ नि त। अनि यदि नकारात्मक कुरा किन हर्कजीले गर्दै हुनुहुन्छ भने उहाँले चाहिँ सकारात्मक कुरा केही पनि गर्नुभएको छैन त, सकारात्मक कुरा पनि त गर्नुभएको होला, अनि त्यसको बारेमा चाहिँ किन उल्लेख नगर्नुभएको? प्रमुख कुरा त के उटपटाङ बोली बोल्नुभयो त्यो भनिदिनु पर्यो, खुट्याएर भन्नु पर्यो कि यो चाहिँ भनेर। हामी त बेकुब त होइन नि, होइन, यतिकै बोलो भन्ने हुन्छ र के भन्ने कुरा आउँछ। त्यसो त तपाईँको बारेमा पनि भन्न सकिन्छ, प्रचण्डजीको बारेमा पनि भन्न सकिन्छ कि उटपटाङ कुराकानी गर्न बन्द गर्नुहोस्, नकारात्मक कुराकानी गर्न बन्द गर्नुहोस्, समाज भाँड्ने कुरा गर्न बन्द गर्नुहोस् भन्दा त्यो पनि भन्न सकिन्छ, कुन ठुलो कुरा हो र। तर यो चाहिँ उटपटाङ कुराकानी भयो, यो चाहिँ नकारात्मक कुराकानी भयो भनेर ठ्याक्कै भनिदिनु पर्ने हुन्छ कि होइन भने त्यसरी बोल्नु हुँदैन। त्यो पनि प्रचण्ड जस्तो मान्छेले, एउटा अध्यक्ष, एउटा ठुलो पार्टीको अध्यक्ष, तीन तीन पल्ट प्रधानमन्त्री भइसकेको मान्छे, जनयुद्ध चलाएको मान्छे, नयाँ संविधान ल्याउनमा त्यहाँ चाहिँ भूमिका खेलेको मान्छे, यस्तो पनि कहीँ बोल्ने हो? त्यस्तो बोल्ने होइन। तपाईँले माओवादीको चाहिँ एउटा तपाईँहरूको चाहिँ अभियान चल्दैछ, कता कता खोइ के के आन्दोलन, खोइ के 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 दहडा कुराकानी गर्दै हुनुहुन्थ्यो होइन, त्यसैमा सीमित रहेर त्यही मात्रै कुराकानी गरे भइहाल्थ्यो नि, किन दायाँ बायाँ कुराकानी गर्नु? र एउटा नगर प्रमुखसँग माओवादी पार्टीको अध्यक्ष, तीन तीन पल्ट प्रधानमन्त्री भइसकेको मान्छे किन आत्तिएको, किन डराएको? डर हो, आत्तिएको हो? हर्कजीले निकै ठुलै खैला बैला मचाउँदै हुन्छ कि क्या हो? होइन, प्रचण्डजीको बोलीले त्यस्तै त्यस्तै आवाज पाइन्छ कि होइन भने नगर प्रमुख हो, धरान सानो सहर हो, त्यहाँ सानो सहरको नगर प्रमुखले तपाईँको निन्द्रा खराब गरिदिनु भएको छ कि क्या हो? म यो बुझ्न चाहन्छु कि के उटपटाङ कुराकानी गर्नुभयो अनि के कस्तो नकारात्मक कुराकानी गर्नुभयो हर्कजीले, र तपाईँको सकारात्मक कुरा के हो? तपाईँका राम्रा राम्रा कुराकानी के हुन्? 3 पल्ट प्रधानमन्त्री भइसकेको मान्छे, माओवादी पार्टीको अध्यक्ष, तपाईँको कुरा के त? तपाईँको कार्यकर्ताको देखियो त? त्यो धरान प्रवेश गर्ने ठाउँमा, त्यो बाटोमा सीमा सुरु भइसकेपछि त्यहाँ त्यस्तो मेहनतले त्यहाँ बोट बिरुवा लगाइएको ठाउँमा तपाईँका कार्यकर्ताले के गरे, त्यहाँ कस्तो किसिमको त्यहाँ क्रियाकलाप गरे? तपाईँकै के अरे मानिसहरू, मनोज भट्टराई, उहाँको कस्तो प्रस्तुति हुन्छ कार्यपालिका बैठकमा? हिजो आज त ठन्डा हुनुभएको छ पहिला पहिला। अनि रेणु दाहालले के बोल्नुभएको, सन्तोष देउजा तपाईँहरूकै निकट एउटा युट्युबरले के बोलेको हो, सन्तोष लिम्बुजीको पनि देखिहालियो, द्वैत चरित्र के हो? अनि तपाईँले राजनीतिक चेतना एकदम ल्याउन सफल भएको छ, यस्तो उस्तो त्यस्तै के के भन्ने हुन्थ्यो। म त वास्तवमा कुरा राम्रो त्यति राम्रो प्रश्न पनि बुझिनँ कि। अनि यही हो त राजनीतिक चेतना, माओवादीले ल्याएको राजनीतिक चेतना त्यही हो। अनि माओवादीले राजनीतिक चेतना ल्याएकै हो भने केही माओवादी साथीहरू अहिले हर्कजीको पछि लाग्नु भएको छ, के सोचेर पछि लाग्दै हुन्छ उहाँहरू? उहाँहरू माओवादी नै भएर किन बस्न सक्नु भएन, किन अटाउन सक्नु भएन? पार्टीको पछि लागेर त्यत्रो चाहिँ गरिसकेको मान्छे, टिएलओ अध्यक्षहरू, उहाँहरू किन अटाउन सक्नु भएन, किन यता आउनु पर्यो? त्यो कुरा भनिदिनु पर्यो नि त, होइन? अनि एकदम नै बडा गलत लाग्यो उहाँहरूको चाहिँ बोली, के अरे हाम्रो प्रचण्डजीको त्यहाँ जे बोल्नुभयो, 44 मिनट बोल्नुभएको छ, के बोल्यो के बोल्यो, एक धारा प्रवाह बोलेको बोले बोलेको बोले बोलेको बोलेको बोले बोले, सुन्नेले बुझ्यो कि बुझेन कि मतलबै छैन उहाँलाई, खालि बोल्न मात्रै आए जस्तो नि। अनि दुईटै कुरा चाहिँ मलाई ठिक लाग्यो है, दुईटै कुरा चाहिँ ठिक लाग्यो। एउटा कुरा राजावादीले बेसी बेसी चाहिँ चलखेल गर्न बन्द गर्नु पर्यो भन्ने कुरा जुन भन्नुभएको छ त्यो कुरा ठिक लाग्यो, र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ भन्ने कुरा जुन भन्नुभयो त्यो कुरा चाहिँ ठिक लाग्यो, होइन? त्यति चाहिँ ठिक बोलेको। हवस् ल, यति बोल्न चाहेँ मैले। नमस्कार, सेवा सेवारो। हवस्।